नाम चाहिँ?
नाम त रेजिना कार्की।
रेजिना कार्की।
हजुर, नगरपालिकाले दिँदैन नि भाइ, अहिले कहाँ दिन्छ, कति गाह्रो छ, दिँदै दिँदैन नि, साह्रै गाह्रो छ।
नगरपालिका। पुलिसहरूले पनि दुःख दिन्छन् क्या दिदीलाई?
दिन्छ नि, के गर्नु, यी बाटो आउन राख भन्छन्, अलिकति साङ्लो बाटो भयो भने।
आदरणीय दर्शकबिनहरू, आज म काठमाडौँको बाटो छेउ र गल्ली गल्लीमा विगत 12-13 वर्षदेखि ठेलामा मकै पोलेरै आफ्नो जीविकोपार्जन गर्दै आउनुभएकी एकजना महिला दिदी रेजिना कार्कीको दुःखमय सङ्घर्षको एक अंश यस भिडियोमा प्रस्तुत गर्ने कोसिस गरेको छु।
दिदी नमस्ते।
नमस्ते भाइ, नमस्ते।
हजुरको बसाइ कता हो दिदी?
बसाइ यतै नजिकै हो हुन त।
यो मकै पोलेर तपाईँले अब सबैलाई मकै पोलेर खुवाउनुहुन्छ, कति भयो यो मकै पोल्न थाल्नुभएको?
मकै पोलेको त भयो होला 12-13 वर्ष।
12-13 वर्ष भयो है?
12-13 वर्ष भयो भाइ मकै बेच्न लागेको, अब के गर्नु।
घर चाहिँ कता हो दिदीको?
घर त मेरो दोलखा हो।
हजुर हजुर।
खासै उता दोलखा हो, घर यता बसेको पनि 12-13 वर्ष भयो, मकै बेचेको पनि 12-13 वर्षै भयो।
मकै बेचेकै बेच।
हजुर।
अनि यो मकै चाहिँ कहाँबाट आउँछ दिदी तपाईँलाई?
मकै उसबाट आउँछ, मकै त के अरे हो, अहिले उता बारीतिर गएर पाँचखालतिर गएर ल्याएको हो खेतीतिर।
तपाईँ आफै ल्याउनुहुन्छ कि यहीँ ल्याइदिनु?
आफै गएर ल्याउँछु नि, यहाँ त के ल्याइदिन्थ्यो र भाइ, त्यही गएर ल्याउँछु आफैले।
ए, अनि दिदी यो त नगरपालिकाहरूले तपाईँहरूलाई यसरी बसेर पोल्न पहिले त बाटो बाटोमा दिन्थ्यो, अहिले चाहिँ के छ नगरपालिका?
नगरपालिकाले दिँदैन नि भाइ, अहिले कहाँ दिन्छ, कति गाह्रो छ, दिँदै दिँदैन नि, साह्रै गाह्रो छ यसो अलि।
नगरपालिकाहरू चाहिँ आइरहेको छ यहाँ हजुरहरूलाई?
आएको आए खेदै खेदै लखाटीको लखाटी गर्छ, एक सेकेन्ड दिँदै दिँदैन नि। बाहिर मेन रोडमा दिँदैन, भित्रभित्र दिन्छ अलिअलि, यसो भात खाने व्यवस्था गर्नु परिहाल्यो त्यो नि।
दिनमा कति जति बेच्नुहुन्छ दिदी मकै चाहिँ?
ए दिनमा त दिँदैन नगरपालिकाले, 50-60 घोगा 70 घोगा त्यस्तै 60 50-60 घोगा त्यति पर्छ।
बेलुका कति बजीदेखि निस्किनुहुन्छ तपाईँ मकै पोल्न?
आउँछन् त्यही दिँदैन दिनभरि, बेलुकातिर 3 बजेतिर निस्किन्छु।
3 बजीदेखि कति बजीसम्म रहनुहुन्छ?
3 बजेदेखि अब 50-60 घोगा मकै बेच्न लाग्छ, 9 बजीसम्म लाग्छ भाइ।
अनि हजुरले 50-60वटा घोगा मकै बेच्दाखेरि चाहिँ फाइदा चाहिँ कति जति बस्छ दिदीलाई?
कति बस्छ त्यो जब 50-60 घोगा बेच्दा 500
500 जति बस्छ है।
त्यस्तै बस्छ, सबै गरेर कता कता कुहिएको सुहिएको खान्छ।
अनि परिवारमा चाहिँ अब को को हुनुहुन्छ? यही मकै बेच्ने व्यावसायिक पेसा गर्नुभएको रहेछ पहिलेदेखि नै।
यही मकैको पेसा गरेको परिवार त
अनि यसले के अब अलिअलि 500 दिनमा बसेर घर खर्च सर्च सबै टर्छ त दिदी?
परिवार मलाई गाह्रो छ नि, यो त साह्रै गाह्रो छ, दुखिलो मुलुक उकालो पिराएको छ नि। पिराउनु त अब परिवारमा घर परिवार कहाँ उता विदेश गएको त्यो उतै हराएको छ।
ए हजुरको श्रीमान चाहिँ विदेशतिर जानुभएको छ?
उतै हराएको छ, भयो होला 9-10 वर्ष उतै हराएको।
9-10 वर्षसम्म। अनि
अनि नानी छ, नानी पढाउनु पर्छ, यो भात खाने व्यवस्था हेरै।
परिवारमा नानी र हजुर दुईजना हो?
नानी र म हो न चाहिँ, अब त्यही पनि दुःख छ नि, अब यी मकैले के गर्ने, अब दुख बिमार भयो भने पैसा छैन, दुःख छ, खाना बेला बेला दुई छाक भात र अनि यसो अनि भाडा तिर्नलाई दुखिलो बल्ल बल्ल पुऱ्याइरहेको छु, त्यसैले खाना पऱ्यो, बच्चा नि पढाउनु पऱ्यो, बच्चा नि आधी छुट गराइरहेको छु स्कुलबाट, सक्दिनँ भनेर कलेजबाट आधी बुझाउँछु,
यसैले अहिले त्यही त अब खानु नि पर्यो, भाडा नि तिर्नु पर्यो, बच्चा पढाउनु पर्यो पनि होइन? ए स्कुलले चाहिँ आधी छुट गरिदिएको छ।
आधी छुट गराएको छ, सक्दिनँ मेरो हैसियत छैन भनेर।
काठमाडौँ चाहिँ तपाईँ कहाँ भन्नुभयो? दोलाखै कहाँ भन्नुभयो?
घर गाउँ चाहिँ दोलखा हो, बसाइ चाहिँ यतै हो सुकेधारै।
दोलखाबाट। ए सुकेदारै बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ है?
हजुर, बसाइ भाडामा बस्छु, अनि भाडा पनि महँगो छ, 7,000 बुझाउनु पर्छ, 7-8 हजार बुझाउनु पर्छ, पानी बत्तीको सबैको यो काठमाडौँमा के।
हजुर हजुर।
अनि
पहिले त अब अलिकति नगरपालिकाहरूले पनि त्यस्तो खेद्दैन थियो, राम्रै कमाइ हुन्थ्यो होला। अहिले त अब होइन चोक चोकमा गएर नि पाइन्थ्यो होला पहिले त।
अहिले पहिला त चोक चोकमा गएर बेचिन्थ्यो, अलिअलि हुन्थ्यो, जे होस् खानालाई त राम्रै, अहिले त दुखिलै छ खाना नि लाउन। अब यस्तै यस्तै बिहान बेलाको भातलाई टारेर अनि त्यहाँबाट भाडा तिर्न दुःखले दुःखले यसो पैसा अब दुख बिमार भयो भने चाहिँ छैन, त्यसमा चाहिँ अब पुरै आपत्ति छ।
हजुर हजुर।
आफै दुख बिमार छ र बस्यो भने पनि आपत्ति छ, भोलि मर्ने र बाँच्नेको ठेगान चाहिँ छैन र नि। अब के गर्ने, अब बिजनेस व्यापार गर्ने मैले के, अब अरू केही छैन।
यो मकै अरू केही गर्नु भएको छैन, यही मकै मात्रै? मकै मात्रै।
यही मकै मात्रै।
ए, एउटा मकै चाहिँ पोलेर कतिमा बेच्नुहुन्छ तपाईँ?
मकै त्यही हो, अब मकै त त्यही हो, 25मा खोज्छन् नि, त्यही त हो नि बाटाको।
अनि जस्तो यो
20 रुपियाँमा, 25 रुपियाँमा, 20 रुपियाँमा
मान्छेले तपाईँले भनेको दाममै सबैले खान्छन् मकै जति भन्नुभएको छ कि घटाउन ओर्न खोज्छन् कि के?
घटाउनु खोज्छन् नि। अब 25मा यो अहिले 25मा दिएन भन्छन्, बाटोमा 25मा खोज्छन् कसैले, कसैले 20मा दिन्छु, कसैले 20 रुपियाँमा त्यस्तैमा बेचेर
तपाईँको यो एउटा घोगा मकैको चाहिँ कति परेको हुन्छ दिदी ल्याउँदाखेरि?
ल्याउँदा त 20 रुपियाँ पर्छ।
20 रुपियाँमा ल्याएर अनि 25-30मा बेच्नुहुन्छ है?
बल्ल 25-30मा बेच्छु, 5 रुपियाँ 10 रुपियाँ बल्ल बस्छ एउटा। अब
5 रुपियाँदेखि 10 रुपियाँ यत्रो दुःख गरेर दाउरा पनि किन्नै पर्ने होला होइन?
5 रुपियाँ त्यति बस्छ, चोखो 5 रुपियाँ 10 रुपियाँ त्यस्तै बस्छ। अलिकति महँगो बेच्न सक्यो भने 30 रुपियाँमा, नभए 25मा 20मा त्यस्तैमा खान्छन्।
ए, दाउरा चाहिँ के किन्नुहुन्छ होला नि त?
दाउरा नि किनेर ल्याउँछु नि, 500को कस्तै आधी बोरा एक बोरा किलोको 10 रुपियाँ 15 रुपियाँ हिसाबले
ए, दाउरा पनि किन्नु पर्यो होइन?
दाउरा पनि किन्छु।
अनि 5 रुपियाँ र 10 रुपियाँ गरेर मकै बेच्नु पर्यो।
अनि मकै बेच्नु पऱ्यो 5-10 रुपियाँमा। त्यस्तै त्यस्तै दुःखिलो छ, दुःखिलो। अब के गर्नु, बाँच्नको लागि हरेक गर्नु पर्यो।
पुलिसहरूले पनि दुःख दिन्छन् क्या दिदीलाई?
दिन्छ नि, के गर्नु, यी बाटोमा नराख भन्छन्, अलिकति साँघुरो बाटो भयो भने उता नगरमा नगरले बाहिर रोडमा दिँदैन, अलिक भित्र यसो उभ्यायो भने पुलिसले दिँदैन। दुःखै छ नि जताबाट पनि भाइ। अब के गर्नु, बाँच्नको लागि सबै गर्नु पर्यो सबै।
हजुर हजुर।
अब कसरी हुन्छ, के गरी हुन्छ, ज्यान बचाउने बाटो त गर्नु पर्यो, उपाय केही छैन।
यसमा चाहिँ अब हजुरलाई सरकारले यो के हजुरलाई के गरिदिए हुन्थ्यो यस्तोको लागि, यस्तो तपाईँहरू जस्तो एकदमै अब मकै पोलेर मात्रै जीविका पार्जन गर्ने मान्छेलाई सम्बन्धित निकाय, नगरपालिका अथवा सरकारले के सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब केही सहयोग गर्दै हुन्थ्यो हाम्रो लागि त, केही अलिक सुक्खा यस्तो केही सहयोग यस्तो आउने काहीँबाट केही यस्तै आउने बाटो, कतैबाट खाने बाटो, बस्ने बाटो भएर यस्तो सहयोग गर्दै हुन्थ्यो भन्ने छ नि। अब सरकारले के गर्नु, हामी यस्तो दुःखी गरिबलाई अब सरकार नि कहाँ हो के हो अब।
यही मकै नै पोल्ने विषय उसमा पनि तपाईँहरूलाई अलिकति नगरपालिकाहरूले सहज गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ। अब के गर्नु
मान्छे परिपरिका आउँछन् होइन दिदी?
भनेको कस्तो अब यो किन दिन्तिर
5 रुपियाँमा पनि बार्गेनिङ गर्दा रहेछन्।
5 रुपियाँ बार्गेनिङ गर्दा उहाँ कस्तो बाँकी यसको मुखै देख्ने, उसले अस्ति दिनँ, यसको मुखै देख्दिनँ। अब एक हप्ता आउँदैन यो। कस्तो नमजा लिएर गयो। उसलाई म त कस्तो बोल्नु बस यस्तरी भन्छु फेरि भेटेको बेलामा।
त्यही त अब। अनि हजुरको शुभ नाम चाहिँ के हो दिदी? नाम भनिदिनु न।
मेरो रेजिना कार्की।
रेजिना कार्की।
हजुर हजुर, हो गोविन्द कार्की, नाम रेजिना कार्की नै हो, उही त हो नि, कुरो एउटै हो, थरै त्यही भयो त।
ए थरै त्यही भयो त हो, नाम थरै त्यही हो।
हजुर, नि अब के होला, साह्रै दुःख छ नि, दुःख त यो उपार्नु त
ए, तर अब दुःख चाहिँ एकदमै दुःख रहेछ होइन? मकै पोलेर 5 रुपियाँमा फाइदा खाएर बेच्नुपर्ने, पोल्नु पर्यो, ल्याउनु पर्यो है,
उपार्नु त मात्रै गरेको हो।
दुःख छ। हुन्छ दिदी, हस् हस् ल है त।
के गर्नु, हस्।